अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई, जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनु हुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनु हुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो सभामुख महोदय। म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय।
यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ।
मैले अघिल्लो बैठकमा नै भनेको थिएँ, देशको विभिन्न राजमार्गहरू अवरुद्ध हुन थालेका छन्। केही दिन अगाडिदेखि देशभरि विभिन्न राजमार्गहरू अवरुद्ध भइरहेका छन्। विशेष गरी चितवनदेखि मुगलिन र मुगलिनदेखि नागढुङ्गासम्मको सडकहरूमा विभिन्न ठाउँमा अवरुद्ध एकतर्फी सडक सञ्चालन हुन थालिसकेको अवस्था छ। वर्षायाम सुरु हुनुभन्दा अगावै यसले के देखाउँछ भने यसपटकको वर्षामा पनि धेरै जनधनको क्षति समेत हुने सम्भावना देखिन्छ। त्यसकारणले विपद व्यवस्थापनको विषयमा पूर्व तयारी के छ, यो विषयमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन म सभामुख महोदय मार्फत माग गर्दछु। धन्यवाद।
नेपालको भविष्य आजको बालबालिकामा निर्भर छ। गर्भ अवस्थादेखि 8 वर्षसम्मको प्रारम्भिक बाल विकास नै शारीरिक, मानसिक र संवेगात्मक वृद्धिको आधार हो। संविधानको धारा 39 ले बाल अधिकार सुनिश्चित गरे पनि 70% बालबालिका अझै गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित छन् र 40% कुपोषणको शिकार भएका छन्। यो हाम्रो राष्ट्रिय भविष्यकै लागि गम्भीर खतरा हो। शिक्षामा पनि गम्भीर कमजोरी छ। प्रारम्भिक बाल शिक्षाको एक वर्ष कार्यक्रम अपुरो छ। न्यून पारिश्रमिक, अपर्याप्त प्रशिक्षण र राजनीतिक हस्तक्षेपले शिक्षाको स्तर झन कमजोर बनाएको छ। खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकासका कार्यक्रमहरू लगभग उपेक्षित छन्। सभामुखज्यू, म सरकारसँग आग्रह गर्दछु, तत्काल प्रभावकारी नीति, स्रोत र व्यवस्थापन विस्तार होस्, गुणस्तरीय बाल विकास कार्यक्रम गाउँ गाउँमा पुगोस् र कुपोषण विरुद्ध सशक्त अभियान चलाइयोस्। धन्यवाद।
सगरमाथा नेपालको मात्र होइन, विश्वका नै शिर हो। हिमालहरू हाम्रो मुटु हो, तर आज कार्बन उत्सर्जनको कारण जलवायुमा परिवर्तन आई हिमालहरू पग्लिएर कालो पत्थरमा बदलिँदै गएका छन्। हिमतालहरू फुटिरहेका छन्। थामे यसको उदाहरण हो। हावा हुरी बाढी पहिरो आइरहेको छ। मौसम खराबीको कारण कृषि, पर्यटन लगायत सम्पूर्ण इकोसिस्टम नै नकारात्मक असर परिरहेको छ। यसै सन्दर्भमा जेठ 2 गतेदेखि सुरु भई आज समापन हुन लागेको सगरमाथा संवादमा छलफल भइरहेको छ। जलवायु परिवर्तनको कारण नेपालले बेहोरेको नोक्सानीको क्षतिपूर्तिको लागि नेपाल सरकारले विश्व जलवायु कोषमा पहुँच पुर्याउन कस्तो रणनीति बनाएको छ, म सरकारसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद।